हाम्रा खेलाडीहरूले जतिसुकै यो ट्रेनिङ गरे पनि यदि प्रतियोगिता भएन भने आफूले गरेको ट्रेनिङको लेभल कहाँ चाहिँ नि पुगेको छ र आफ्नो स्किल कतिको चाहिँ नि डेभलप भएको छ र आफूले कति चाहिँ नि यो खेलमा सफलता हासिल गर्दै गइरहेको छु भन्ने कुराहरू थाहा पाउन सक्दैन। त्यसो भएको हुनाले खेलाडीहरूको लागि प्रतियोगिता अति नै आवश्यक हुन्छ र नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ नि प्रस्फुटन गर्नको लागि पनि यो प्रतियोगिता चाहिँ नि महत्त्वपूर्ण हुन्छ। यो प्रतियोगिताले यो खेलाडीहरूलाई अझ निखार्ने कुराहरू र राम्रा खेलाडीहरू अगाडि आउने कुराहरूमा महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। त्यसैले पनि प्रतियोगिताको एउटा आफ्नै महत्त्व चाहिँ नि रहिरहेको छ र नियमित रूपमा यो खालको एउटा राष्ट्रिय प्रतियोगिताले आर्चरी खेलका राष्ट्रिय खेलाडीहरूको एउटा चाहिँ नि चिनारी र खेलाडीहरूलाई चाहिँ नि प्रेरणा र उत्साह चाहिँ नि बढाउने कामहरू पनि हुन्छ। यस अर्थमा पनि म ओलम्पिक कमिटीको तर्फबाट, व्यक्तिगत तर्फबाट सङ्घलाई र खेलाडीहरूलाई हार्दिक चाहिँ नि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब खेलमा यो हारजित भन्ने कुराहरू स्वाभाविक रूपमा रहिरहन्छ। प्रतियोगिता भनिसकेपछि कोही जित्ने कुराहरू हुन्छ, कोही हार्ने कुराहरू हुन्छ। तर जित्यो भन्दैमा एकदम चाहिँ नि के पनि गरिहालेँ भन्ने कुरा पनि होइन, हार्यो भन्दैमा अब सधैँको लागि म चाहिँ नि हारेँ भन्ने कुराहरू पनि हुँदैन। यो एउटा के त भन्दाखेरि प्रतियोगिता हो र आफ्नो लेभलहरू आफूले एउटा चिन्ने मौका पनि हो र त्यसलाई एउटा चाहिँ नि अब राम्रोले अझ मैले कसरी राम्रो गर्न सक्छु भन्ने एउटा चाहिँ नि त्यो सोच विकास गर्ने अवसर पनि हो र पराजित हुनेले चाहिँ नि अझ मेरा कमी कमजोरी के छन् र यसलाई कसरी सच्याएर म अगाडि बढ्नुपर्छ भन्ने एउटा चिन्ने अवसर पनि हो। त्यसो भएको हुनाले खेलकुदमा प्रतियोगितामा हारजित भन्ने कुराहरू भइरहन्छ। एकपल्ट जित्दैमा सधैँ जित्ने स्थिति पनि हुँदैन, एकपल्ट हार्दैमा सधैँ हार्ने स्थिति पनि हुँदैन र यसलाई स्वाभाविक रूपमा एउटा लिनु पनि पर्छ र यसले एउटा हाम्रो व्यवहारिक जीवनमा पनि मान्छेलाई एउटा चाहिँ नि यो उतार चढावमा त्यसलाई एउटा चाहिँ नि आफूलाई स्वाभाविक रूपमा त्यसलाई चाहिँ नि आत्मसात गर्ने र आफ्ना कमजोरीहरूलाई सच्याउँदै जीवनको सफलताको बाटोमा अगाडि बढ्ने एउटा शिक्षा दिने क्षेत्र पनि हो। त्यो हिसाबले पनि यो खेलकुदको प्रतियोगिताहरूको आफ्नो एउटा महत्त्वहरू हुन्छ। त्यसैले अब यो आर्चरी खेल विगतका दिनहरूमा नेपालमा एउटा समुदायसँग जोडिएर एउटा कल्चरको रूपमा यो चाहिँ नि अगाडि बढिरहेको थियो। मलाई पनि के म मेरो घर चाहिँ नि स्वयम्भू, काठमाडौँको स्वयम्भू एरियामा म बस्छु। त्यहाँ मनाङ गुम्बा भन्ने छ। त्यहाँ मनाङ गुम्बामा यो हरेक वर्षमा बेला बेलामा यो चाहिँ नि आर्चरी धनुष बाण भन्छन्, त्यो प्रतियोगिताहरू हुने, रमाइलो गर्ने, पर्व मनाउने त्यस्तो चाहिँ नि कामहरू हुन्छ। अब त्यसैको एउटा चाहिँ नि विकसित रूपको रूपमा यो अहिले आर्चरीको फर्ममा चाहिँ नि डेभलप भयो र यो अहिले ओलम्पिक स्पोर्ट्समा पनि रहेको छ र यसरी एउटा विश्वव्यापी रूपमा देशलाई चिनाउने, देशको गौरव बढाउने खेलको रूपमा आज यो चाहिँ नि स्थापित भइसकेको छ। त्यसैले आर्चरी खेलको विकासले त्यो समुदायको संस्कृतिको चाहिँ नि विकासका कुराहरू र पहिचानका कुराहरू मात्र नभइकन अब देशको पहिचान पनि यसले यो चाहिँ नि जोडिसकेको छ। देशलाई एउटा चिनाउने माध्यमको रूपमा पनि यो खेल चाहिँ नि स्थापित भइसकेको छ। यो खेलको विकासले हामीले हाम्रो चाहिँ नि यो समुदायको संस्कृतिको चाहिँ नि पहिचानसँगै देशको एउटा चाहिँ नि चिनारी पनि गर्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यो खेल चाहिँ नि रहेको छ र यो खेललाई विकास गर्न सक्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले आर्चरीको माध्यमबाट पनि एउटा खेलको माध्यमबाट नेपाललाई चिनाउने कुरामा हामी चाहिँ नि सफलता प्राप्त गर्न सक्छौँ र त्यो गौरव चाहिँ नि हामीले हासिल गर्न सक्छौँ। त्यो खालको एउटा महत्त्वपूर्ण भूमिका खेल्ने खेलको रूपमा यो खेल चाहिँ नि आज स्थापित भइसकेको छ। अब आर्चरी खेलमा अब हिजोदेखि योगदान गर्नुहुने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रो हरिदोज तुलाचन होइन, तुलाचन हो। अब उहाँ अब उमेरले आज हेऱ्यौँ भने धेरै ज्येष्ठ भइसक्नु भएको छ, तर पनि उहाँको जुन लगाव यो उमेरमा पनि यो जुन प्रतियोगितामा आएर उहाँ जसरी चाहिँ नि नयाँ पुस्ताका खेलाडीहरूलाई हेरेर उहाँको मानस पटलमा त के के चाहिँ नि घुमिरहेको होला, तर पनि उहाँले कल्पना निश्चित रूपमा यो आर्चरी खेलले अझ चाहिँ नि यो करिश्मा देखाउन सकोस् भन्ने नै कल्पना उहाँले गर्नुभएको होला। र त्यस्ता धेरै व्यक्तित्वहरूले यो खेलमा चाहिँ नि योगदान पुर्याउने काम गरेको छ। र यो खेलको फर्ममा अझ एउटा यो व्यवस्थित गरेर लैजाने कुरामा आर्चरीको कुराहरू गर्दाखेरि एकजना बिर्सन नहुने पात्र चाहिँ नि लक्ष्मण श्रेष्ठ पनि हुनुहुन्छ, जसले पछिल्लो अवस्थामा यो खेललाई चाहिँ नि व्यवस्थित गर्ने, नेतृत्व गर्ने काम चाहिँ नि उहाँले गर्नुभयो। यहाँहरू टिम लाएर पुरानो पुस्ता नयाँ पुस्ता सबै लाएर यसलाई चाहिँ नि अगाडि बढाउनु भयो। त्यही कारणले आर्चरी आज यो अवस्थामा पुगेको छ। यसले एउटा राष्ट्रिय स्वरूप पनि धारण गर्दै गइरहेको छ। एउटा पहिला सीमित ठाउँहरूमा केन्द्रित थियो भने आज एउटा समुदाय नभइकन नेपालको एउटा चाहिँ नि सबै एउटा क्षेत्र, समुदाय, जाति, भाषाहरूको बिचमा चाहिँ नि यो अब चाहिँ नि विस्तार हुँदै गइरहेको छ। यो यसको एउटा चाहिँ नि एउटा सफलताको पक्ष चाहिँ नि हो। त्यसैले म यो कार्यक्रममा म लक्ष्मणजीलाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँ अब यो अल्पायुमै भन्नु पर्यो, चाँडै नै उहाँ चाहिँ नि निधन भयो एउटा यो नसाको रोगको कारणले। तर उहाँको योगदान चाहिँ नि वास्तवमा स्मरणीय चाहिँ नि रहनेछ भन्ने विश्वास मैले लिएको छु। र अहिले अब जुन दीपकजीको नेतृत्वमा यो आर्चरी अगाडि बढिरहेको छ, उहाँ अब अध्यक्ष पनि हुनुहुन्छ, कोच पनि हुनुहुन्छ, र आर्चरीलाई डेभलप गर्न उहाँ सधैँ चाहिँ नि एउटा तत्पर भइरहेको व्यक्तिको रूपमा हामी देख्छौँ। अब महासचिव पनि एकदमै सक्रिय नै हुनुहुन्छ। खै कता जानुभयो हाम्रा शिवाकोटीजी, रमेशजी, अब यहाँ टिममा बसन्तजी लगायत सबै जो तपाईँहरू हुनुहुन्छ यो आर्चरीको टिममा, यहाँहरूले यो टिमवर्कको कारणले नै यो आर्चरी आज चाहिँ नि अगाडि बढिरहेको छ। म यसको लागि प्रशंसा पनि गर्न चाहन्छु, यहाँहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। अब नेपालमा धेरै खेलहरू छन्। अब विश्वमा जुन खालको अहिले एउटा चाहिँ नि खेलहरू विभिन्न ढङ्गबाट विकास हुँदै आइरहेको छ, अब अहिले संसार सानो हुँदै गइसकेको छ। अब चाहिँ नि यो ग्लोबल भिलेज एउटा चाहिँ नि हाम्रो मोबाइलमा अब संसार हामी देख्छौँ। अब एउटा कुनामा केही खेलको विकास भयो भने त्यो नेपालमा अलि पछि आइपुगिसकेको हुन्छ। अब खेलको विकास आफैमा एउटा चाहिँ नि महत्त्वपूर्ण पक्ष हो। सामाजिक हिसाबले पनि यो एउटा चाहिँ नि यो चाहिँ नि राष्ट्रिय हिसाबले पनि र चाहिँ नि पर्यटकीय हिसाबले पनि र स्वास्थ्यको हिसाबले पनि एउटा महत्त्वपूर्ण क्षेत्र चाहिँ नि हुन्। त्यसो भएको हुनाले हामीले सबैको लागि खेलकुद भन्ने जुन एउटा अवधारणा अहिले चाहिँ नि अगाडि बढिरहेको छ कि सबै कुनै न कुनै खेलमा संलग्न हुने एउटा वातावरण चाहिँ नि तयार हुनुपर्छ। त्यसो भयो भने हरेक नागरिकहरू शारीरिक र मानसिक रूपले चाहिँ नि तन्दुरुस्त हुन सक्छ। र यो हस्पिटल खोज्दै जाने कुराहरू होइन, मान्छे चाहिँ नि सुस्वास्थ्य को वातावरण चाहिँ नि तयार गर्न सक्छ। त्यसैले स्पोर्ट्सलाई चाहिँ नि प्रमोसन गर्नुपर्छ भन्ने एउटा चाहिँ नि एउटा ग्लोबल पोलिसी नै हो र हरेक गभर्मेन्टको आफ्नो एउटा पोलिसीहरू त्यसमा चाहिँ नि रहेको छ। किन स्पोर्ट्सलाई डेभलप गर्ने भन्दा एउटा त राष्ट्रिय गौरवको लागि, आफ्नो राष्ट्रलाई चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्र प्रतियोगितामा खेलाडीहरूले जितेर चिनाउनको लागि, अर्को भनेको के त भन्दाखेरि आफ्नो एउटा नागरिकहरूलाई स्वस्थ राख्नको लागि। व्यायामले मान्छेलाई चाहिँ नि स्वस्थ बनाउँछ, तन्दुरुस्त बनाउँछ। त्यसैले मान्छे चाहिँ नि स्वस्थ भयो भने मात्र योगदान गर्न सक्छ। त्यो हिसाबले चाहिँ नि खेलकुदको विकास गर्नुपर्छ भन्ने एउटा चाहिँ नि त्यो एउटा चाहिँ नि अवधारणा हो। त्यो हिसाबले सबैलाई खेलकुदमा चाहिँ नि संलग्न गराउने स्पोर्ट्स फर अलको पोलिसी अगाडि बढाउनुपर्छ, हामीले पनि त्यो गर्नै पर्छ। तर त्यसको सँगसँगै पनि अब खेलकुदको माध्यमबाट राष्ट्रलाई चिनाउनुको लागि हाम्रा खेलाडीहरू राम्रो बनाउनु पर्यो। त्यो राम्रो बनाउनुको लागि अब हाम्रो जस्तो देशको जुन एउटा अर्थव्यवस्था छ, सानो चाहिँ नि एउटा अर्थतन्त्र भएको देश हो। त्यसो भएको हुनाले हामीले चाहे जतिको सबै लगानी खेलकुदमा गर्नुपर्छ भन्दैमा गर्ने अवस्था पनि रहँदैन। त्यसो हुँदा हामीले निश्चित एउटा चाहिँ नि पोलिसीहरू लिनुपर्ने हुन्छ। यो पोलिसीहरू चाहिँ नि तयार गर्दाखेरि अब यसरी चाहिँ नि देशलाई चिनाउनुको लागि, देशको गौरव बढाउनुको लागि राम्रो चाहिँ नि विकास हुन सक्ने त्यो लक्षण भएका खेलहरू के के हुन सक्छन् भनेर त्यसलाई चाहिँ नि एउटा वर्गीकरण गर्ने, प्राथमिकता छुटाउने चाहिँ नि आवश्यकताहरू हुन्छ। यसरी चाहिँ नि राष्ट्रिय प्राथमिकतामा लैजाँदाखेरि, क्षेत्रीय प्राथमिकतामा, प्रादेशिक प्राथमिकतामा लैजाँदाखेरि हामीले हाम्रो चाहिँ नि जुन एउटा भूगोल, हाम्रो सामाजिक अवस्था र हाम्रा चाहिँ नि त्यहाँ रहेका बसोबास गर्ने नागरिकहरूको चाहिँ नि त्यसमा चाहिँ नि रहेका क्षमताहरू, यो सबै कुरालाई ध्यानमा दिएर त्यो प्राथमिकता छुटाउनु पर्ने आवश्यकताहरू हुन्छ। यसरी प्राथमिकता छुटाउँदाखेरि हाम्रो ओलम्पिक कमिटीको एउटा चाहिँ नि निष्कर्ष के हो भने विभिन्न खेलहरूमध्ये नेपालमा रहेका खेलहरूमा इन्डिभिजुअल खेलमा त्यो पोटेन्सियल भएको खेल भनेको एउटा चाहिँ नि खेल मध्येमा एउटा आर्चरी हो भन्ने हाम्रो निष्कर्ष। त्यसैले आर्चरी खेललाई हामीले राम्रोसँग त्यो पोलिसी गाइडेड गरेर यदि चाहिँ नि हामीले फेसिलिटी दिने र इन्भेस्टमेन्ट गर्ने कुराहरू भयो भने आर्चरीले चाहिँ नि ओलम्पिकमा पनि क्वालिफाइड हुन सक्छ र ओलम्पिकमा क्वालिफाइडको कुरा मात्र होइन कि जित्ने एउटा चान्सेसहरू पनि छ भन्ने कुरा चाहिँ नि हामीलाई लागेको छ। त्यसो भएको हुनाले तपाईँहरू इन्भल्भ भएको खेल यति एउटा ऊर्जावान खेल चाहिँ नि हो, सम्भावना बोकेको खेल हो। यो खेलको माध्यमबाट तपाईँहरूले आफ्नो एउटा चाहिँ नि परिचयलाई चाहिँ नि स्थापित गर्न पनि सक्नुहुन्छ। नेपालमा अहिलेसम्म ओलम्पिकमा क्वालिफाइड भएर सहभागी भएको भनेको जम्मा दुईजना खेलाडी हो। हेर्नुहोस्, टेक्वान्डोमा एकजना सङ्गिना वैद्य, एकजना चाहिँ नि दीपक विष्ट। यो दुईजना बाहेक अरू सबै ओलम्पिक कमिटीले चाहिँ नि रेकमेन्ड गरेर वाइल्ड कार्ड मार्फत सहभागी गराएको। तपाईँहरूको आर्चरले पनि एउटा मौका पाउनु भएको छ। ब्राजिलमा चाहिँ नि रियो ओलम्पिकमा एकजना चाहिँ नि खेलाडी जो चाहिँ नि रेकमेन्ड भएर, त्यसको लागि मापदण्ड त चाहिन्छ रेकमेन्ड गर्दाखेरि पनि, यो चाहिँ नि बेस्ट एमङ the best त हुनैपर्छ। तर आर्चरी पनि छोटो समयमा ओलम्पिकमा सहभागी हुने नेपालको खेल मध्येमा एउटा आर्चरी चाहिँ नि साबित भइसकेको छ। त्यो किन भन्दा त्यो पोटेन्सियालिटीको कारणले हो। जुनमा चाहिँ नि सम्भावनाहरू हुन्छ त्यसले चाँडै विकास गर्छ। जो मान्छेसँग जे गुण छ त्यो गुणलाई चाहिँ नि हामीले अझ राम्रोसँग त्यसलाई मलजल गर्न सक्यो भने उसले अझ ठुलो फड्को मार्न सक्छ। तैपनि देखिन्छ के लक्षण चाहिँ त्यो यत्रो खेलहरूमध्ये आजसम्म तपाईँको नेपालको तर्फबाट ओलम्पिकमा सहभागी हुने खेलहरू हेऱ्यौँ भने सीमित छ, सीमित खेलहरू छ। तपाईँले धेरै चाहिँ नि पाउनुहुने भनेको यो म्यान्डेटरीको हिसाबले एथलेटिक्स हो, त्यसपछि तपाईँको चाहिँ नि स्विमिङ हो, यो दुईवटा अनिवार्य चाहिँ नि रहन्छ। त्यसपछि अरू भनेको चाहिँ नि चान्सेसमा हो। त्यसो हुँदा हाम्रो अब बक्सिङले पाएको छ, जुडोले पाएको छ, त्यस्तै गरिकन चाहिँ नि तपाईँको अब मलाई नाम भन्नुपर्दा धेरै छैन, अब म अहिले सम्झिनँ। सुटिङले पाएको छ, अलि बढी सुटिङले पनि पाएको छ, वेटलिफ्टिङले पाएको छ, अब यस्तै खेलहरूले पाएका छन्। तर त्यो सीमित खेलहरूमध्येमा आर्चरी पनि समावेश भइसकेको छ। यो तपाईँहरूको लागि एउटा चाहिँ गौरवको कुरा, यो खुसीको चाहिँ नि कुराहरू। त्यो तपाईँहरू सहभागी भएको खेल चाहिँ नि राष्ट्रको एउटा गौरवको चाहिँ नि खेलको रूपमा रहेको छ। एउटा सम्भावना, प्रचुर सम्भावना बोकेको खेल विधामा चाहिँ नि तपाईँहरू सहभागी हुनुभएको छ र तपाईँहरूले चाहिँ नि राम्रोसँग मेहनत गर्नुभयो भने यो खेलको माध्यमबाट आफूलाई पनि स्थापित गर्न सक्नुहुन्छ, देशलाई पनि चिनाउन सक्नुहुन्छ, सारा नेपालीहरूको शिर चाहिँ नि ठाडो बनाउन सक्नुहुन्छ। यो चाहिँ नि भूमिका खेल्ने चाहिँ नि अवसर तपाईँहरूसँग छ। त्यो काम तपाईँहरूले चाहिँ नि गर्नुहुनेछ भन्ने विश्वास मैले चाहिँ नि लिइरहेको छु। ओलम्पिकको तर्फबाट हामीले यो खेलको विकासको लागि आवश्यक पर्ने कुराहरूमा हाम्रो ठाउँबाट सक्ने सहयोग हामीले सधैँ गरिरहेका छौँ र यहाँहरूले यो खालको एउटा चाहिँ नि योजनासहित अब हाम्रो यहाँ प्रदेशको सदस्य सचिवज्यू पनि हुनुहुन्छ। अब यो खेल अलि यही प्रदेशसँग बढी जोडिएको पनि छ। त्यसो हुँदाखेरि अब राष्ट्रिय खेलकुद परिषदले सरकारको तर्फबाट खेलको चाहिँ नि वर्गीकरण गर्ने, राष्ट्रिय खेलको सम्भावित खेलहरूको प्राथमिकता छुटाउने कुराहरू गर्ने काम हुँदै होला। अब हाम्रो ठाउँबाट हामीले यो कुरा उठाइरहेका छौँ। म सदस्यसम्म काम गरेको थिएँ। भिजन 2020 भनेर एउटा चाहिँ नि वर्गीकरण गर्ने एउटा काम गरेँ। अब त्यसलाई फर्दर स्टेपहरू चलाउँदै जानुपर्ने हो, त्यो काम चाहिँ नि हुन सकिरहेको छैन। वर्गीकरण र भयो भने बल्ल हामी अनि यो सफलताको तर्फ उन्मुख चाहिँ नि हुन सक्छौँ। त्यसो भएको हुनाले यो एकदमै एउटा चाहिँ नि उज्जवल भविष्य बोकेको चाहिँ नि खेलको रूपमा यो रहँदै आएको छ। र अब हामी यो सेप्टेम्बरमा एसियन गेममा सहभागी हुँदैछौँ। यो हाङजाउको, चाइनाको हाङजाउ सहरमा सहभागी हुँदैछौँ। त्यसमा यो आर्चरी खेल पनि रहेको छ र यसमा जो खेलाडीहरू तपाईँहरू चाहिँ नि कोटा अनुसारको सेलेक्ट हुनुहुन्छ, उहाँहरूले एउटा राम्रो प्रदर्शन गर्ने खालको तयारी गर्नुपर्छ। यो हामी सहभागिताको लागि सहभागी मात्र हुने कुराहरू भन्दा पनि परिणामको लागि सहभागी हुनेतर्फ अब हामी जानुपर्छ। त्यसो भएको हुनाले खेलाडीहरूले एउटा कुरा के मनमा राख्नु पर्यो भने हाम्रोमा प्रतिस्पर्धा कम भएको हुनाले हाम्रो त्यो विकासका कुराहरूमा पनि हामी पछाडि परिरहेका छौँ। जति चाहिँ नि प्रतिस्पर्धा भयो त्यति नै खेलाडीले पनि विकास गर्दै जान्छ। अगाडि परेको खेलाडीलाई पछाडिको जुनियरहरूले खेद्दै ल्याउनु पर्यो क्या। त्यसो भयो भने खेलाडीमा सधैँ अप टु डेट हुनुपर्छ भन्ने हुन्छ। अब मैदान खाली भयो भने के हुन्छ भन्दाखेरि मैले जे गर्दा नि हुन्छ भन्ने खालको हुन्छ। त्यसो भएको हुनाले जति बढी धेरैभन्दा धेरै खेलाडी हामी उत्पादन गर्न सक्छौँ त्यत्तिकै चाहिँ नि प्रतिस्पर्धा पनि धेरै हुन्छ र खेलाडीको स्तर पनि उन्नत हुन्छ। यो ढङ्गबाट तपाईँहरू सेलेक्ट भइसकेपछि पनि म त सेलेक्ट भइहालेँ भन्ने ढङ्गबाट लिने भन्दा पनि मैले कसरी एसियन गेममा नयाँ रेकर्ड राख्ने भन्ने कुरालाई आत्मसात गरेर त्यो तयारीमा लाग्न सक्यो भने मात्र हामी परिणाम चाहिँ नि ल्याउन सक्छौँ। होइन, एसियन गेममा आउने खेलाडी भनेको तपाईँहरूले सामान्य ढङ्गबाट नसोच्नु भए हुन्छ, किनभने एसियन गेममा आउने तपाईँको जो मेडलिस्ट फर्स्ट सेकेन्ड हुने खेलाडीहरू हुन् तिनीहरू मोस्टली ओलम्पिक नै जान्छ। ओलम्पिकमा खेल्ने लेभलका खेलाडीहरू आउने हो एसियन गेममा। हरेक देशबाट आउँदा बेस्ट एमोङ the best खेलाडीहरू सहभागी हुन्छ। त्यस कारणले हामीले त्यही तयारी गरेन भने हाम्रो खेलाडीहरू हराउँछ त्यहाँ। त्यसैले त्यो अनुसारको एउटा चाहिँ नि हाम्रो तयारीको पक्षहरू हुनुपर्छ र नेपाल ओलम्पिक कमिटीले सधैँ नै हामीले यो खेलमा अब सहभागिताको लागि सहभागिताको अवस्थालाई अन्त्य गरेर अब परिणामको लागि सहभागिताको चाहिँ नि योजना बनाएर जानुपर्छ भन्ने कुरामा सधैँ हामीले छलफल गरिरहेका छौँ, त्यो सुझाव दिइरहेका छौँ, आफ्नो ठाउँबाट भूमिका खेलिरहेका छौँ। अब विश्वास गरौँ भविष्यमा हामी यो खालको वातावरण सहित एसियन गेममा जाँदा हाम्रा खेलाडीहरूले अब यतिवटा मेडल ल्याउँछ भनेर पहिल्यै हामीले त्यो एउटा आङ्कलन गर्न सक्ने स्थिति चाहिँ नि निर्माण गरेर जानुपर्छ। त्यो सम्भावनाहरू अब हाम्रो देशको एउटा चाहिँ नि जुन यो प्रादेशिक संरचनामा हामी गएका छौँ। अब आज हामीसँग हिजो राष्ट्रिय खेलकुद परिषद एउटा मात्र थियो, आज हामीसँग 8जना सदस्य सचिवहरू हुनुहुन्छ, एउटा केन्द्रमा हुनुहुन्छ, 7वटा प्रदेशमा 7जना हुनुहुन्छ। त्यसैले बजेट पनि त्यही अनुसार चाहिँ नि अब विनियोजित चाहिँ नि गर्ने अवस्थाहरू पनि छन्। यो हिसाबले अब हामीले अलिकति साँच्चीकै प्रादेशिक संरचनालाई कार्यान्वयनमा प्रभावकारी ढङ्गबाट लैजाने र खेलको विकासमा खेलकुदको ऐन र अनुसार नीति अनुसार चाहिँ नि केन्द्रित गरेर समन्वय गरेर जाने कुरा र खेलकुद परिषद, ओलम्पिक कमिटी र चाहिँ नि राष्ट्रिय सङ्घहरू बिचमा समन्वय गरेर हाम्रा राष्ट्रिय टिमलाई तयारी गर्ने कुराहरूमा हामी केन्द्रित गर्न सक्यौँ भने निश्चित रूपमा नेपाली खेलाडीहरूसँग भएको ट्यालेन्ट, जुन त्यो ट्यालेन्टको आधारमा हामी अगाडि बढ्न सक्छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो खेलाडीहरूले सफलता प्राप्त गर्न सक्छ। त्यो खालको क्षमता हाम्रो खेलाडीहरूसँग छ। अहिले देशको जुन क्रिकेट खेलाडीहरूले सबैलाई एउटा चाहिँ नि उत्साह भर्ने काम गरेको छ, एउटा राष्ट्रिय एकताको जुन सन्देश दिने कुराहरू गरेका छन् र खेल यस्तो एउटा क्षेत्र हो जसले एउटा हरेक दुःखको क्षणमा पनि अप्ठ्यारो अवस्थामा पनि सबैलाई चाहिँ उत्साहित बनाउन सक्छ। जसरी अहिले भर्खरै चाहिँ नि तपाईँको हाम्रा क्रिकेट खेलाडीहरूले त्यो उत्साह भर्ने काम चाहिँ नि गरेको छ। हरेक खेलले त्यो काम चाहिँ नि गर्न सक्छ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण क्षेत्र हो। यो क्षेत्रको विकासले सिङ्गो राष्ट्रको विकासलाई समेत एउटा चाहिँ नि भूमिका खेल्न सक्ने भएको हुनाले हामीले खेलकुदको विकासमा सबैले एउटा चाहिँ नि सरोकार राख्ने भूमिका खेल्ने काम गर्नुपर्छ। अब निजी क्षेत्रलाई पनि हामीले खेलकुदमा संलग्न गराउने र उहाँहरूको पनि सहयोग लिने वातावरण तयार गरेर त्यो खालको पोलिसीहरू बनाएर जानुपर्छ। यसो भयो भने मलाई विश्वास छ कि नेपालको खेलकुद क्षेत्रले छोटो समयमा धेरै फड्को मार्न सक्ने स्थितिहरू बन्छ। म आर्चरीका खेलाडीहरूलाई यो उन्मुख आफ्नो एउटा चाहिँ नि ट्यालेन्टलाई अझ चाहिँ नि उत्कृष्ट बनाउँदै देशको एउटा नाम उँचो बनाउने खेलाडीको रूपमा तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहोस्। म यो हार्दिक शुभकामना दिन चाहन्छु र यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु।